भन्नै पर्दाखेरि आज हामीले श्रवण शक्ति कम अथवा भन्नु पर्दाखेरि बहिराहरूको अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी हुनुहुन्छ र हामीलाई सहजीकरण गरिरहनु भएको छ दिनेश श्रेष्ठले। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
सबैभन्दा पहिला त निकै लामो समय भइसक्यो राष्ट्रिय बहिरा महासंघ नेपालले आफ्नो यस क्षेत्रमा कार्यहरू गरिरहेको। पछिल्लो समयलाई केलाउने हो भनेदेखि नेपालमा बहिराहरूको अवस्था कस्तो छ?
यसमा धेरै कुराहरू छन्। जस्तो नेपालमा पहिलो संस्थाको कुरा गर्ने हो भने बहिरा संस्था नै नेपालमा पहिलो संस्था हो। 2037 सालमा स्थापना भएको र त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि अहिलेसम्मको अवस्था हेर्दा हामी धेरै कुराहरूमा पछाडि परेको अवस्था छ। हामीले काम गऱ्यौँ, उपलब्धि कम भएको छ। बहिरा साथीहरू, बहिरा व्यक्तिहरू, बहिराहरूको आवश्यकता के हो भन्ने बुझाइ पनि पुगिराखेको अवस्था छैन। तर हामी सङ्घर्ष चाहिँ निरन्तर गरिराखेका छौँ।
परिवर्तन के के आए त? विगत लामो समयदेखि चाहिँ हामीले यसको लागि कामहरू गरिरहेका छौँ, होइन? समाज परिवर्तन गर्नुपर्छ भनेर भनिरहेका छौँ। यद्यपि आजको वर्तमान अवस्थामा पनि खासै तात्विक भिन्नता पहिले र अहिले आएको महसुस हुँदैन। तपाईँहरूलाई के लाग्छ?
हाम्रो अहिलेको अवस्था साङ्केतिक भाषाको जुन बहिरा साथीहरूको जुन कम्युनिकेसनको माध्यम हो, यसको विकास भएको छ, विकास भएको अवस्था हो। तर अरू सहभागिता, गुणस्तर, दिगोपनको कुराहरू चाहिँ कम भएको अवस्था छ।
के कारणले गर्दाखेरि यो प्रब्लम चाहिँ कहाँनिर छ?
अब त्यो समस्याको कारण भन्ने कुरा चाहिँ यो कम्युनिकेसनको कुरा हो, सञ्चार। अब मान्छे सुन्यो, अब विषयवस्तुहरू बुझ्यो, त्यसपछि अब फोन सम्पर्क गर्नुपर्ने होला कुराहरू, विभिन्न कुराहरू कन्टिन्यू गर्नुपर्ने कुराहरू, फलोअप गर्नुपर्ने कुराहरू भयो भने कामहरू बन्ने भयो। अब हामी कान सुन्न सक्दैनौँ, हामी फलोअप को कुरा कम हुने भयो। त्यसकारण हाम्रो कुराहरू त्यति चासो दिएर हेरिँदैन।
अब अहिले त मुलुकमा नयाँ संविधान पनि आएको छ, होइन? विगतमा पनि अब सबैजना समावेशिताको कुराहरू पनि आउँथ्यो भन्दाखेरि त्यसको लागि चाहिँ कस्तो किसिमको पहलहरू भएको छ राज्य पक्षबाट, इभन तपाईँहरू आफै व्यक्तिगत रूपमा र तपाईँहरूको संस्थागत रूपमा तपाईँहरूको पहल प्रयासहरू चाहिँ के रह्यो?
मुख्य कुरा त हामीले आफैले पनि जुन पहल गरिराखेको कुरा हो, त्यस कारणले गर्दाखेरि संविधानभित्र शिक्षा, साङ्केतिक भाषामा शिक्षा पाउने अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा भएको छ, व्यवस्था भएको छ। तर बहिराहरूको साङ्केतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिनुपर्छ भन्ने कुरा हामीले उठाउँदा आइराखेका छौँ। आन्दोलन पनि गऱ्यौँ यो विषयमा र भाषाको बुझाइ अलिकति नपुगेको होला। त्यसकारण साङ्केतिक भाषा नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रिय भाषाको मान्यता दिएको छ, होइन, भनिएको छ, संविधानमा व्यवस्था छ। तर साङ्केतिक भाषा बोलिने भाषा त होइन। हामीले धेरै अनुरोध गऱ्यौँ, बोल्ने भाषा मात्रै होइन कि नेपालमा प्रयोग हुने सबै भाषाहरूलाई राष्ट्रिय भाषाको मान्यता हुनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले समान हुनुपर्छ भन्ने कुराहरू हामीले आवाजहरू चाहिँ निरन्तर पहल कदमी गर्दा आइराखेका छौँ। तर यो कुरा चाहिँ अहिलेसम्म भइसकेको अवस्था छैन। तर पनि संविधानले बहिरा बालबालिकाहरूलाई साङ्केतिक भाषाको माध्यमबाट पढ्न पाउने व्यवस्था गरेको छ। त्यो पनि ठुलो उपलब्धि हो हाम्रो लागि। व्यवस्था भयो, तर कार्यान्वयन चाहिँ अब हुने नहुने विषय चाहिँ अब त्यहाँनिर गएर हेर्नुपर्छ।
के कारणले गर्दाखेरि चाहिँ कार्यान्वयनमा जहिले पनि समस्या जस्तो मात्रै चाहिँ देखिरहेको छ?
अब 2072 सालमा जुन संविधान आयो, 2072 सालमा संविधान आयो, त्यसपछि 3 वर्ष भइसक्यो।
72।
अब अहिलेसम्म गुणस्तरीय शिक्षा दिने कि शिक्षा मात्रै दिने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न छ। हामीले अब भनिराखेका छौँ, उठाइराखेको विषय हो। गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूलाई तालिम दिनु पर्यो, पाठ्यक्रमहरू परिवर्तन गर्नु पर्यो, अब भिडियो बनाउनु पर्यो साङ्केतिक भाषा माध्यमबाट पढाउनको लागि, उनीहरूलाई पहुँच पुग्ने सामग्रीहरूको लागि हामीले कुरा गरिराखेका छौँ, तर अहिलेसम्म केही हुन सकेको छैन त्यो क्षेत्रमा। त्यसकारण त्यही कारणले गर्दाखेरि गुणस्तरमा पनि प्रश्न उठ्यो।
यो चाहिँ के सरकारी पक्षकै उदासीनता मात्रै हो अथवा चाहिँ लबिङकै कमजोरी भएको हो? यो कमजोरी चाहिँ कसको कसको कारणले गर्दाखेरि यो भइरहेको छ? सबै कुरा गएर फेरि राज्य संयन्त्रसँग मात्रै ठोकिन्छ अरू अथवा अरू पनि केही विषयहरू छ?
मेरो विचारमा ध्यान पुगेन होला, हाम्रो फलोअप कम भएको चाहिँ होइन। हामी फलोअप गरिराखेका छौँ, निरन्तर हामी पहल कदमीहरू गरिराखेका छौँ, आवाजहरू उठाइराखेका छौँ। बहिराहरू यस्तै हुन् भनेर उहाँहरूले हामीलाई पछाडि पारेको अवस्था पनि हुनसक्छ। तर ठुलो ठुलो कुराहरू हेर्दाखेरि बहिरा शिक्षाको कुरा छायामा परेको पनि होला, तर हाम्रो फलोअपहरू चाहिँ निरन्तर भइराखेको अवस्था छ। आशा पनि छ हामीलाई, विश्व कहाँ पुगिसक्यो, विश्वको अवस्था कहाँ पुग्यो र नेपाल चाहिँ त्यही ठाउँमा रहिरहने भनेर त भएन।
नेपालको अवस्थाको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ सहरी बजारतिर मात्रै हेर्ने हो भनेदेखि केही हदसम्म समस्या न्यूनीकरण भएको देख्न सकिन्छ। यद्यपि नेपाल भनेको त दूर दराज गाउँ ग्रामीण इलाकाहरू पनि हो, तपाईँहरूको संस्था आफैले पनि त्यसको लागि कामहरू गरिरहेको छ। समग्र रूपमा बताउनु पर्दाखेरि समग्र बहिराहरूको अवस्था कस्तो छ सहरमा, त्यस्तै गरेर दूर दराजका इलाकाहरूमा?
धेरै फरक छ। जस्तै सहरी क्षेत्रमा सेवाहरू, सुविधाहरू, समूह, साथीभाइ, भेटघाट उनीहरूको कन्टिन्यू हुने भयो, उनीहरूले एकदम राम्रो अवस्था छ। तर गाउँ इलाकामा हेर्ने हो भने एउटा बहिरा साथी एउटा गाउँमा, अर्को साथी अर्को गाउँमा, उनीहरूमा बिचमा पनि कम्युनिकेसन राम्रोसँग हुन सकिराखेको अवस्था छैन। अब फोनको कुरा गरौँ, अब हामी काठमाडौँमा video call, 3G video calling system छ, बहिरा साथीहरूले त्यसबाट भिडियो कलिङ मार्फत आफ्नो कुराहरू गर्न सक्छन् पोखरा यो सहरहरूमा। तर गाउँ क्षेत्रमा त त्यो 3G system पुगिसकेको छैन। त्यसकारण साथी भेट्ने, कुरा गर्ने पनि त त्यसमा केही रोकावट भएको अवस्था पनि छ।
त्योदेखि बाहेक आएर चाहिँ अब टेलिकम्युनिकेसनका कुराहरू, त्यस्तै गरेर शिक्षाका कुराहरू त आफ्नो ठाउँमा रहे, तर त्योदेखि बाहेक मूलभूत रूपमा भन्नुपर्दाखेरि हाम्रो सामाजिक संरचना, हाम्रो पारिवारिक संरचना, उनीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजले कुन रूपमा हेरिरहेको छ, मुख्यतः त्यो हुन आउँछ। कस्तो रूपमा चाहिँ हाम्रो समाजले अहिले बहिरा साथीहरूलाई, बहिराहरूलाई हेर्ने गरेको छ?
अब यसमा ठाउँअनुसार फरक फरक पनि छ। जस्तै अब 11-12 वर्षको मेरो अनुभव, म यो क्षेत्रमा काम गरेँ, आफ्नो अनुभव अब धनी फ्यामिलीको छ उसलाई बढी माया दिने भयो, फ्यामिलीको सपोर्ट उसलाई बढी हुने भयो। अब गरिब फ्यामिलीमा छ भनेपछि अब व्यवस्था बढी हुन्छ। अब दुवैको तालमेल चाहिँ अलिकति मिल्दैन, हैन, स्तर मिल्दैन। त्यसकारण गाउँ समाजले हेर्दा अब कान सुन्दैन, ठट्टा गर्ने भन्ने कुरा, ए अब जिस्काउने त्यस्तो किसिमको पनि गर्छन्, जिस्काउने अब काम बढी भइराखेको छ। तर बहिरा सुन्न सक्दैन, बोल्न सक्दैन भने बाँकी गर्न के सक्दैन, सबै काम गर्न सक्छ नि त। राज्यले, समाजले उसको लागि के गर्ने, योगदान के दिने, सुविधा के दिने। अहिले नेपालमा हेऱ्यो 753वटा जुन संरचना छ त्यसमा पनि नेपालभरि दोभाषे दिउँ न त। 753वटा स्थानीय तहहरूमा 753जना दोभाषे त छैन हामीसँग। त्यसकारण दोभाषे उत्पादन गर्नु पर्यो नि त, तालिम सिकाउनु पर्यो। उनीहरू अब विदेशमा 4 वर्षको कोर्स नै हुन्छ दोभाषेको लागि। अब हाम्रो नेपालमा 6 महिना तालिम सिकाएर पहल गरौँ न, सिकाउँ न भन्दा पनि कामै भएको छैन। अहिलेको वर्ष बजेट नेपाल सरकारको बजेटमा साङ्केतिक भाषा अनुसन्धान केन्द्र, दोभाषे तालिम केन्द्र स्थापना गर्ने भनेर बजेटमा आएको थियो, तर बजेट चाहिँ परेन। त्यसमा कार्यक्रममा आयो, भाषा आयो, तर त्यसमा बजेट छैन।
हामीले ब्रेकमा जानुभन्दा अगाडि बजेटका कुराहरू, बजेटमा चाहिँ शिक्षाका कुराहरू, पढ्न नसकेका बहिराहरूको उत्थानको लागि पढ्न नसकेका कुराहरूको विषयमा कुराकानी गऱ्यौँ होइन। के कारणले गर्दाखेरि हामी चाहिँ भनेको भने मात्रै गर्ने, तर कहिले पनि त्यो प्रोग्रामहरू, त्यो बजेट अलोकेसन चाहिँ पर्न नसक्नुको कारण चाहिँ के हो? मूलभूत समस्या कहाँनिर रहेको छ?
मुख्य समस्या भनेको पोलिसी लेभलमा हो। पोलिसी लेभलमा गयो, अब त्यहाँ बुझाइ पुग्यो भने त्यो समस्या हुँदैन। तर म बहिरा हो, अब मलाई समस्या छैन, अब म बहिरा, मलाई समस्या छैन, तर पोलिसी बनाउने ठाउँमा चाहिँ बुझाइ पुगेन भने चाहिँ ठुलो समस्या आउँछ। अब हामी बहिरा समुदायबाट हामी धेरै माग्ने ठुलो कुराहरू पनि छैन, हामीसँग केही सर्टेन विषयहरू मात्रै छ नि त। जस्तो साङ्केतिक भाषा दोभाषे, राम्रो क्वालिटीको दोभाषे ल्याऊ। किन भन्दाखेरि हामीले समाजमा समावेशीकरण गर्नु पर्यो, समाजमा कुरा गर्नु पर्यो। समस्या भयो हस्पिटल जानु पर्ला, प्रहरी कार्यालय जानु पर्ला, अदालत जानु पर्ला, विभिन्न ठाउँमा जानुपर्छ हैन। त्यसकारण शिक्षाको गुणस्तर पनि हामीलाई राम्रो देऊ। मुख्य ध्यान भनेको शिक्षामा हामीले फोकस गरिराखेका छौँ। 2051 सालदेखि नेपालमा समाहित शिक्षा लागू भयो। त्यसको मतलब 24 वर्ष त भइसक्यो। एकजना मान्छे ल्याउ न त, जुन मान्छेले समावेशी शिक्षा पढेर म त्यस्तो भएँ भन्ने एकजना मान्छेको उदाहरण दिनुहोस् न त, म च्यालेन्ज दिन्छु उहाँलाई। त्यो तरिका मिलेन, त्यो तरिकाबाट भएन भने त अब समावेशी शिक्षालाई कसरी परिवर्तन गर्ने, कसरी समयअनुसार परिवर्तन गरेर जाने, त्यसको लागि छलफल गरौँ त, हामी खुल्ला छौँ। त्यसमा हामीलाई समस्याको विषय होइन, सरकारको नीति कार्यक्रममा सहयोग गर्ने हो नि त। हामीलाई पैसा ल्याऊ, बजेट ल्याऊ, हामीलाई त्यो आवश्यक होइन नि त। रास्ट्रिय बहिरा महासंघ नेपाल पैसा ल्याऊ भन्ने हामी त्यो बजेट माग मात्रै होइन, हाम्रो माग भनेको साङ्केतिक भाषा दोभाषे देऊ, दोभाषे उत्पादन गर, गुणस्तरीय शिक्षा देऊ बालबालिकाहरूको लागि। हामीले हेऱ्यौँ यसो गाउँतिर हेर्दाखेरि बालबालिकाहरू छन्, विद्यार्थीहरू हुन्छ, उमेर कति भन्दा 18, अब पढ्ने कति कक्षामा भन्दा 3 कक्षामा।
यो समस्या भनेको चाहिँ फेरि अपाङ्गता भएका अथवा चाहिँ बहिरा श्रवण शक्ति कम भएका लागि मात्रै नभएर समग्र रूपमा समस्या त रहेको छ शिक्षामा होइन। तर त्यसमा पनि अझ विशेष गरी चाहिँ प्राथमिकताको सेक्टर कसरी चाहिँ छुट्याउन सकिन्छ, प्राथमिकता कसरी, किनभनेदेखि अहिलेसम्म पनि समावेशी शिक्षा भनेको चाहिँ गौण प्राय छ, न्यून प्राय छ। यो कुरालाई चाहिँ कसरी हामीले एउटा चाहिँ सही ट्र्याकमा, सही दिशामा अगाडि बढाउन सक्छौँ?
समाहित शिक्षा अरू अपाङ्गता भएका साथीहरूको लागि केही पूर्वाधारहरू मिलायौँ भने, छलफल गऱ्यौँ भने गर्न सकिन्छ। जस्तो दृष्टिविहीन साथीहरूलाई समाहित शिक्षामा जान सकिन्छ, समस्या हुँदैन। अब फिजिकल शारीरिक अपाङ्गता भएका साथीहरूलाई पनि समस्या नहोला। अब हामी बहिराहरूलाई त भनेको साङ्केतिक भाषा पूर्ण रूपमा साङ्केतिक भाषाको माध्यमबाट शिक्षा पाउनु पर्यो नि त। समावेशी शिक्षामा जाने हो भने कक्षाभित्र दोभाषेको व्यवस्था गर्नु पर्यो। कक्षा कक्षामा पूर्ण रूपमा दोभाषे व्यवस्था भयो भने समाहित शिक्षामा हामी जान तयार छौँ, समस्या हुँदैन। दोभाषे नै छैन, विषयगत अनुसारको शिक्षक पनि छैनन्। त्यसकारण समाहित शिक्षा भन्यो नाम मात्रै राखेर त भएन नि त, नाम अनुसारको काम हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। हाम्रो माग समावेशी विशेष शिक्षा, साधारण शिक्षा त्यो केही होइन। बहिरा भएका व्यक्तिहरूलाई विद्यार्थीहरूले सिक्ने सिकाइ अनुकूल को वातावरणमा चाहिँ शिक्षा प्राप्त गर्नु पर्यो भन्ने हाम्रो माग हो।
मात्रै दोभाषे मात्रै कमी हो, दोभाषे मात्रै नभएको कारणले गर्दाखेरि आज चाहिँ बहिराहरू त्यो ठाउँसम्म पुग्न नसकेका हुन् अथवा चाहिँ त्यसका अरू कुराहरू पनि छ। तपाईँको कुरालाई सुन्ने हो भने दोभाषे राख्यो भने धेरै हदसम्ममा समस्या समाधान हुन्छ भनेर पनि भनिरहनु भएको छ।
अब दोभाषे मात्र पुरा पनि होइन, मुख्य कुरा चाहिँ दोभाषे हो। तर दोभाषेको मतलब कि कम्युनिकेसनको एउटा माध्यम हो नि त।
बुझाइलाई हामीले पोजिटिभ बनाउने कुरा भयो। अब बुझाइ पोजिटिभ भयो, कसरी अब के गर्ने, अब कसरी जाने भन्ने निर्णय गर्न सक्ने कुरा आधार भयो नि त। अब बुझाइ नै भएन भने हामी निर्णय गरेर अगाडि जान सकिँदैन नि त। दोस्रो कुरा भनेको शिक्षा, मेन कुरा भनेको शिक्षा हो। शिक्षामा ध्यान दिनै पर्छ। शिक्षा नै पुरै बन्द गर्दै नै हुन्छ, अहिलेको शिक्षा काम छैन।
शिक्षा त एउटा पूर्वाधार भयो, बेसिक कुरा भयो हैन। ती भनेका आउने पुस्ताका लागि अथवा चाहिँ भइरहेका केटाकेटीका लागि कसरी चाहिँ उनीहरूको भविष्यलाई अझै सत्मार्गमा पठाउन सकिन्छ त, मोल्ड गर्न सकिन्छ त भन्ने कुरा भयो। मेन कुरा भनेको अहिले चाहिँ रोजगारीको पनि हुन सक्छ। त्यसको लागि चाहिँ कस्ता किसिमका चाहिँ पहलहरू भएका छन् र हामी कहाँ कति बहिरा छन् र उनीहरूको अवस्था रोजगारीको हकमा कहाँ कहाँ कसरी सेटल डाउन भएको छ?
नेपाल सरकारले 2011मा जुन नेपाल सरकारको जनगणना छ त्यसको तथ्याङ्क अनुसार बहिरा साथीहरूको 3 लाख, माफ गर्नुहोला, 80,000 चाहिँ जनगणनाको तथ्याङ्क अनुसार देखाएको छ। तर हाम्रो बहिरा महासङ्घको अनुमान चाहिँ 3 लाखको हाराहारीमा नेपालभरिमा बहिराहरूको जनसङ्ख्या छ। त्यसमध्ये रोजगार को जुन एक्चुली हामीसँग डाटा त छैन, तर धेरै कम मात्र अपाङ्ग बहिरा भएका व्यक्तिहरूले रोजगारी प्राप्त गरेका छन्। रोजगारीसँग जोडेर आउने कुरा जस्तै अब ड्राइभिङ लाइसेन्स पनि यहीसँग जोडेर आउने कुरा भयो। बहिरा साथीहरूले बेकरी क्याफेमा पनि काम गर्नुहुन्छ, अरू अरू ठाउँहरूमा पनि काम गर्नुहुन्छ। अब रातिसम्म काम गर्नु पर्यो, अब राति घर फर्कने बेला भयो, अब मोटरसाइकल छ, उसँग लाइसेन्स छैन, त्यहाँ समस्या भयो नि त हामीलाई। किन भन्दाखेरि जुन ऐनले नै रोकेको छ, कान सुन्न नसक्ने व्यक्तिलाई ड्राइभिङ लाइसेन्स दिनु हुँदैन भन्ने छ। हामीले सर्वोच्चमा मुद्दा पनि हाल्यौँ, सर्वोच्च अदालतले फैसला पनि गर्यो कि 6 वर्ष अगाडि 1 वर्षभित्र लाइसेन्स दिनु भन्ने नेपाल सरकारलाई सर्वोच्च अदालतले फैसला गरेछ नि त। तर अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। रोजगारी गर्ने ठाउँहरू धेरै छन्, तर विश्वास गरिराखेको अवस्था छैन। सबैभन्दा राम्रो काम भनेको गर्ने मान्छेहरूमध्ये बहिरा व्यक्ति पनि पहिलोमा पर्छ। अन्तर्राष्ट्रिय
भन्नाले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन चाहिँ आइसकेको अवस्था छैन, चाहे त्यो चाहिँ दूरदराज होस् अथवा चाहिँ काठमाडौँ नै किन नहोस्।
त्यही त आएन त। सहरमा पनि त्यस्तै समस्या छ, बुझाइमा समस्या छ। काम दियो भने पनि उनीहरूले तलब कम पाउने भयो। अब तपाईँ र म सँगै काम गर्छौँ, एउटा अफिसमा काम गर्छौँ, तपाईँलाई तलब बढी दिन्छ, मलाई कम दिन्छ, त्यो भेदभाव भयो नि त। त्यही भेदभावले गर्दा पनि काम गर्ने मौकाहरू नै हामीले अवसरहरू नै पाइराखेका छैनौँ। किन भन्दा बहिरा छन्, अब फेरि चोर्छ कि भाग्छ कि भन्ने त्यस्तो पनि बुझाइ होला, तर त्यस्तो कुराहरू चाहिँ बहिराहरूबाट हुँदैन।
एकदमै हेयका दृष्टिले चाहिँ हेर्ने चलन अझै पनि छ, चाहे त्यो परिवार होस् अथवा चाहिँ समाजै किन नहोस्।
हजुर, सबै नै। अगाडि मैले कुरा गरेँ, माया बढी दियो भनेर अनि बिगाऱ्यो, व्यवस्था गर्यो बढी भयो भने पनि बिग्रिने समस्या छ। ठिक्क कम्फर्टेबल हुनु पर्यो नि त। अब पढ्ने, रोजगारी गर्ने, घर परिवारले माया गर्ने, समाजले माया गर्ने। अब जस्तै अब नाक लामो भएको छ, चुच्चे चुच्चे भन्यो, अब तपाईँलाई रिस उठ्छ नि त। जस्तै म बहिरा हो, सुन्न सक्दिनँ, लाटो भन्ने यस्तो शब्दहरू प्रयोग गर्छ नि त, हामीलाई पनि त रिस उठ्छ नि त। त्यस कारणले समान व्यवहार गर्नु पर्यो। हामी अपाङ्गता भएका व्यक्तिहरूलाई देखाउने, अब ठट्टा गर्ने त्यो तरिका राम्रो होइन नि त।
एकदमै ठट्टा गर्ने तरिका पनि राम्रो होइन। त्यस्तै गरी चाहिँ परिवारले, समाजले, राष्ट्रले पनि एउटा किसिमले चाहिँ त्यसलाई यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्दै राम्रोको लागि चाहिँ अभिप्रेरित गर्नुपर्ने हुन्छ। यसमा मूलभूत रूपमा भनेको परिवार सबैभन्दा अगाडि आउँछ, किनभने शिक्षा, दीक्षा, रोजगारी भन्ने कुरा उनीहरूले दिनुपर्ने हुन्छ। परिवारले के गर्नुपर्छ, समाजले के गर्नुपर्छ र राष्ट्रले चाहिँ के गर्नुपर्छ यो समस्यालाई न्यूनीकरण गर्नको लागि?
अब मुख्य भन्ने कुरा अब फ्यामिली जोडेर आउँछ। मैले चाहिँ तपाईँले भन्नुभयो, तर मैले भन्छु चाहिँ राज्य, मुख्य कुरा चाहिँ राज्य हो। राज्यले अपाङ्गता भएका व्यक्तिहरूको घर परिवारले के गर्नुपर्छ भन्ने कुरा पोलिसी बनाउनु पर्यो नि त। यो गरेर
पोलिसी बनाउनको लागि पनि तपाईँहरूबाटै पनि सभासद पनि चुनिएको थियो होइन? त्यसको लागि पनि केही त्यस्ता पहल कदमीहरू भए त्यति बेला अथवा चाहिँ
हामीले पहल गऱ्यौँ, तर त्यो चाहिँ भङ्ग भयो, काम केही पनि भएन। जुन अब पहिलो संविधान सभामा हामीले केही कुराहरू राख्यौँ, तर दोस्रो संविधान सभामा हाम्रो क्षेत्रबाट सहभागी भएन। त्यसकारण सहभागी हुन्थ्यो भने धेरै कुराहरू उठाउन सक्थ्यौँ नि त हामीले। एकजना पनि छैन अहिले, बुझ्ने मान्छे छैनन्, त्यसकारण त्यहाँ समस्या त्यहाँनिर आयो।
अब यो समस्या समाधान नहुने नै हो त, अथवा त्यो कुनै पनि छनक त्यस्तो पाउन सकिन्न? पछिल्लो परिवर्तित घटनाक्रम, पछिल्लो परिवर्तित राजनीति, पछिल्लो प्राप्त संविधान, कानुन, ऐनहरूको लागि जगमा राख्ने हो भने
परिवर्तन सम्भव छ, सम्भव छ। नीतिगत तहमा समावेशी पहिलो आवश्यकता हो। नीतिगत तहमा सहभागिता भयो भने बुझाइ बनाउन सकिन्छ नि त त्यो लेभलमा। अब मान्छे भेटेको छैन, अब बाहिर नागरिकहरू भेटेको छैन, अब नीति आयो। अब अहिले के समस्या छ भने अपाङ्गता मतलब शारीरिक अपाङ्गता, खुट्टा हेरिन्छ अथवा व्हिलचेयर युजर हो हेरिन्छ। व्हिलचेयर युजर छैन भने अपाङ्गता हो कि होइन भन्ने पनि शङ्का गरिन्छ नि त। अपाङ्गताभित्र देखिने र नदेखिने दुई किसिमका अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्। हामी नदेखिने अपाङ्गता भित्र पर्छौँ। अब हिँड्नको लागि हामीलाई समस्या हुँदैन, हामी नर्मल मानिसहरू जस्तै हिँड्छौँ। तर केही मानिसले केही कुरा गर्न थाल्यो भने हामी सुन्दैन नि त, ए यो मान्छे सुन्न सक्दैन रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो नि त। त्यसकारण पोलिसी लेभलमा सहभागिता सुनिश्चित भयो भने हामीले परिवर्तन चाहिँ सम्भव देखेका छौँ। मेरो आशा छ कि आगामी दिनहरूमा सहभागिता र परिवर्तन पनि हुन्छ होला भन्ने मैले विश्वास लिएको छु।
त्यो आशा गर्ने ठाउँहरू त रहन्छ होइन। यद्यपि हाम्रो नेपाली धरातललाई हेर्ने हो भनेदेखि निकै नै दयनीय अवस्थाहरू पनि रहेको छ। तपाईँहरूको संस्थाबाट रिसर्चहरू पनि गर्नुहुन्छ होला, जिल्लामा पनि जानुभएको हुन्छ होला। कस्तो कस्तो अवस्थाबाट चाहिँ प्रताडित छन् हाम्रो मुलुकका बहिराहरू?
अब रिसर्च नै त्यस्तो ठुलो किसिमले रिसर्च नै त भएको छैन। अब विश्व बहिरा महासङ्घसँग हामीले कोअर्डिनेसन गरेर शिक्षाको सम्बन्धी एउटा हामीले रिसर्च आगामी मार्चदेखि सुरु गर्न लागिराखेका छौँ। मेरो विचारमा यो रिसर्चबाट जुन रिपोर्ट आउँछ, नेपालमा बहिरा साथीहरूको शिक्षाको अवस्था चाहिँ पुरा रूपमा क्लियर आउँछ होला, रिसर्चले रिजल्ट ल्याउँछ होला। 6 महिनाभित्र जुन हामीले काम सिद्ध्याउने भन्ने हाम्रो लक्ष्यअनुसार काम अगाडि बढिराखेको छ। सहभागिताको कुरा हो, मुख्य कुरा भनेको सहभागिताको कुरा हो। अब जस्तो भनौँ न, सहभागिताको कुरा भयो, सम्पर्क गर्नुपर्ने कुरा होला, कसरी कम्युनिकेसनको गर्ने होइन। अब हामीसँग त धेरै कम्युनिकेसन हुँदैन। अब म 10 देखि 4 बजेसम्म अफिस टाइममा दोभाषीसँग हुन्छु। अब बेलुका फोन मेरो कसैसँग सेभ छ भने उहाँले मेसेज गर्नुहोला, अब कोही छैन भने अब फोन गर्नुहोला। त्यो भयो भने त मसँग कम्युनिकेसन हुँदैन नि त। त्यसकारण त्यो पनि हाम्रो समस्याको कुरा हो। बिस्तारै बिस्तारै
कस्तो कस्तो किसिमको चाहिँ बहिरोपन हामीले चाहिँ देखिरहेका छौँ, भोगिरहेका छौँ? किनभनेदेखि दोभाषी जो चाहिँ कम्प्लिटली डेफ छन् उनीहरूको लागि चाहिँ दोभाषी काममा आउलान्। अब अहिले त विभिन्न किसिमका चाहिँ यन्त्रहरू पनि छन्, ती मेकानिजमहरू पनि त प्रयोग गर्न सकिन्छ होला अथवा चाहिँ के छ?
नेपाल सरकारको अपाङ्गता सम्बन्धी परिभाषा अनुसार सुनाइ सम्बन्धी अपाङ्गताभित्र हामी बहिराहरू पर्छौँ। त्यसभित्र दुई किसिमका, बहिराभित्र पनि दुई किसिमका हुन्छन्। पहिलो कुरा सञ्चारको लागि पूर्ण साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने ग्रुप हुन्छ एउटा, र अर्को ग्रुप भनेको सञ्चारको लागि श्रवण यन्त्र प्रयोग गर्नुपर्ने पनि ग्रुप हुन्छ। दुईटा ग्रुप हुन्छ। अब श्रवण यन्त्र प्रयोग गर्नुपर्ने ग्रुप भनेको सुस्त श्रवणहरू, उनीहरू साइन ल्याङ्ग्वेज पनि प्रयोग गर्न सक्छन्। अब म चाहिँ साङ्केतिक भाषा प्रयोग गर्ने ग्रुपभित्र पर्छु।
अनि त्यस्तै गरेर अब राज्यले पनि विभिन्न किसिमका चाहिँ सेवा सुविधाहरू दिएका छन्। कति भएन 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 भनेर मात्रै भन्नु, राज्यले दिएको र बहिरासम्म नपुगेका कुराहरू चाहिँ के छन् जुन चाहिँ साँच्चै पुग्नुपर्ने आवश्यकता छ, एकदमै छोटोमा?
यसमा अहिले हेर्दाखेरि अपाङ्गता क्षेत्र हेर्ने अब मन्त्रालय खोइ, पहिला महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय थियो, अब अहिले नाम परिवर्तन भयो, महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय बनायो। अब त्यहाँभित्र एउटा शाखा छ, दुईजना तिनजना कर्मचारी साथीहरू छन्। त्यो शाखाका तिनजना कर्मचारीहरूले समग्र अपाङ्गता भएका विषयमा कसरी काम गर्न सक्छन् त? मुख्य समस्या त्यहाँनिर छ नि त। राज्यले मुख्य गरेर यो अपाङ्गता
र आशा गरौँ अब यो परिवर्तित धरातलमा हामी छौँ, परिवर्तित राजनीतिमा हामी छौँ, अब साँच्चै नै सबैलाई नै समावेशी तरिकाले चाहिँ अगाडि लिएर अगाडि बढ्छ भन्ने आशा गरौँ एकदमै।
आशा त गरौँ, अब बाँच्ने तरिका नै आशा नै हो,
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा चाहिँ विभिन्न कोणबाट चाहिँ यो विषयलाई हामीले चाहिँ विश्लेषण गर्न पायौँ। यदि मबाट भाषागत रूपमा केही त्यस्ता कमी कमजोरी, केही त्यस्ता त्रुटि भएदेखि मलाई क्षमा गर्नुहोला।
त्यस्तो केही भएको छैन। धन्यवाद।
हजुर, हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।